साथीहरू, गुड मर्निङ, नमस्ते, जिउबाम सबैजनालाई। हजुरहरूलाई फेरि पनि स्वागत छ उरुज राई युट्युब च्यानलमा। म फेरि आज अर्को भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूसँग। भिडियोहरू त पोस्ट गरिबस्छु बेला बेलामा, तर अब यस्तो फर्मालिटी चाहिँ पुरा नभएको भिडियोहरू हुन्छन्। कहिलेकाहीँ यसो बनाउनु मन लाग्दाखेरि ए हेलो हाई भनिदिइहाल्ने हो, नत्र त्यत्तिकै डाइरेक्ट भिडियोहरू पोस्ट गरिरहेको हुन्छु। ठिकै छ, जस्तो भए पनि माया गरिदिनुहोस्, सबैजनाले हेरिदिनुहोस् साथीहरू। पछाडिको गाउँ कस्तो राम्रो देखिरहेको रहेछ। धेरै दिन पानी परेर अहिले चाहिँ रोकिएको छ, तर पनि अलिअलि पानी परिराखेको छ आज पनि। आज चाहिँ घटस्थापना भएकोले गर्दा छुट्टी छ मेरो अफिस, त्यही भएर म चाहिँ घर जाँदैछु, मेरो घर फोकुल। अनि फोकुल गएर काम गर्नुपर्ने छ, त्यही भएर हिँडेको घर। अनि साथीहरू के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। दसैँ आइसक्यो साथीहरू, हाम्रो गाउँमा पनि दसैँ आइपुग्न पुग्न लागेको छ, त्यही भएर कामहरू धेरै हुन्छ। यस्तै छ साथीहरू, पानीले एकचोटि सबैजनालाई दुःख दियो, बाढी पहिरोले। तपाईँहरूले पनि देखिहाल्नुभयो हाम्रो गाउँको हालत पनि अहिले पनि त्यस्तै छ, सबै बाटोहरू बिग्रिएको छ। त्यस्तै छ साथीहरू। उरुजलाई माया गर्नुहोला। उरुज राई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको साथीहरूले अनसब्सक्राइब चाहिँ नगरिदिनु ल। कति धेरै सब्सक्राइब गरिदिनु भएको थियो, फेरि अनसब्सक्राइब गर्नु भएर म त रुनु मन लागेर गर्न मन लागेर त्यसो नगर्नु ल साथीहरू। सब्सक्राइब गरिसकेपछि चाहिँ अनसब्सक्राइब नगरिदिनुहोस् भन्दै अब म घर जाँदैछु। घर गएपछि म के के गर्छु तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु ल साथीहरू। यहाँ बदाम खन्न आएको छौँ। मेरो फोन नभएर यहाँ नवीन गुन्डा चोरले भर्खर ल्याएर अब यहाँनिर म भिडियो बनाउँछु। हामी बदाम खन्दैछौँ है साथीहरू, तिङक्यामटारमा। अस्ति मेरो युट्युब फ्यामिलीहरूलाई बदाम दिन्छु भनेको थिएँ, कसले लाइक कमेन्ट सेयर र त्यसपछि सब्सक्राइब गर्नुभएको छ, हात उठाउनुहोस् है, कमेन्ट गर्नुहोस्। यहाँनिर बदाम खन्दैछौँ हामी। बदाम चाहिँ शून्य जिरो लेभलमा रहेछ, त्यही पनि ठिकै छ। ऊ यो लम्बु मान्छेले मेरो फोन गायब गरिदिएर भर्खर लिएको। भन्नुहोस् उहाँ चाहिँ आज चाहिँ हाम्रो भुन्टीको मम्मीले मैले भिडियो बनाउँछु भनेर समीक्षाको मम्मीले राम्रो लुगा लगाएर आउनु भएको छ। बदाम खाने जतिले मेरो भिडियो हेरेर सबैले कमेन्ट गर्नु पर्यो क्या, अनि म कमेन्टमै पठाइदिन्छु फेरि। कति कति आयो म पठाइ। अस्ति खन्नेको बेलामा मैले भनेको थिएँ नि त सबैलाई दिन्छु भनेर, अनिदेखि अब त्यसो भनेर रहेछ बदाम पनि खासै फलेको रहेनछ। त्यही पनि म एक एक दाना भए पनि दिन्छु, तर हात उठाउनु पऱ्यो, मैले सब्सक्राइब गरेको छु भनेर कमेन्ट गर्नु पऱ्यो नि, अनि चाहिँ मैले पठाइदिन्छु, होम डेलिभरी गरिदिन्छु हौ। म त खतरा पो छु त। रुगा लागेर स्वर पनि कुन्ताको स्वर, त्यही माथि बल्ल बल्ल मोबाइलसँग भेट भएको। मोबाइलको प्रतीक्षा गर्दा गर्दा बाँदरले सबै खाएर हामी आज यहाँ बदाम खन्दैछौँ। आज सक्ने भनेको तर थुप्रै छ। छेउको समीक्षाको मम्मीले के भन्नुभयो मैले सुनिनँ। यहाँनिर एउटा त्यो पानी चाहिँ उतै जाओस्, उताको पानी उतै जाओस्। लु थ्याप्चाउनु त। पानी पऱ्यो भने फेरि अस्तिको जस्तै वस्तु ओसार्ने होला। को आयो? लु गुड मर्निङ, गुड मर्निङ दिदी, हाम्रो बदामबारीमा तपाईँलाई स्वागत छ।
हजुर।
छिटो झरिसो दिदी।
यहाँ चुल्पा खाएर लानु पर्यो।
कान्छै
चरारा।
के यो
हाम्रो बदाम चाहिँ अहिलेसम्म जम्मा यति मात्रै भएको छ।
हानेको होइन, फालेको थियो।
बनाएपछि अर्किन्छ।
सुल्पा टुसिदा सुल्पा ढोइ क्या। पेटमा भटेका नि गोल क्या जोलो।
हाम्रो गमलामा चाहिँ बदाम फुल फुलेको छ। बदाम फुल फुलेको छ। आऊ सबैजना। भुन्टीको बाबा विदेश जाँदा के भनेर भुन्टीले? तान्छ मैले टेठाटो भन्थ्यो अहिले। अस्ति नै क्या उसमा कान्छा चाहिँ रुखमा थियो, कहाँ पो थियो, भुन्टी माथिबाट आएर रोड छेउमा तान्छ मैले टेठाटो बदाम खाएको रहेछ त्यसो भन्थ्यो। अब त तर स्पष्ट भइसक्यो।
नवीन, तपाईँ।
हाम्रो गाउँमा भएको यति हो, के गर्नु? विमलको मम्मी नआउनु रहेछ। अस्ति त विमलको मम्मीलाई मैले मेरो भिडियोमा लगाएर कुसुम रुयो अरे। चमेलीले भन्दै थियो, अब त्यसो भए म लाउँदिनँ भन्दै थिएँ। अस्ति फेरि अर्को बदाम रुङ्न आएको पनि छ।
नानी।
नमानेर नि बाटो तान्ने नमानेर।
यो चाहिँ लु, भुन्टेको पनि हाँस उठ्यो अघि नै। भुन्टेको नि रेन्डा पुग्छ आयो है। यो भुन्टीको मम्मी र
मलाई पनि लाउन लागेछ।
ओइ, अलि कहाँ आँखामा लाग्छ, त्यसो नगर। मेरो।
यो चाहिँ ऊर्जा लाग्ने क्रममा हुनुहुन्छ।
तिमी लाउने? हात काट्छ। लु, लु, अब यहाँ पोखायो केटोले। खोल न त्यो उसको। सबै लाऊ, सबै। सबै लाऊ न। सबै लाऊ न। हँ? यो सबै लाऊ न। के गरेको छिरो? यो पनि ल। पोखिन्छ भन्दा भन्दै पोखायो केटाले। एक पोका चिउरा खाने अनि बदाम खन्ने। मिसाउ, सुप पनि लाउ न। खाजा खानु आउनु है दाजुभाइ दिदीबहिनीहरू, आउनु।
आऊ बुन्टे बुन्टे पुसपास गरेर खाने, मेरो चाहिँ उ गरेर पन्जा लाएर सफाइ छ। दुईजनालाई भोक लागेन क्या? माम कान्छीलाई गौरव, ऊ एउटा पोकाको उमो, ऊ तिम्रो उमोलाई लगिदेऊ न, ऊ त्यो भुन्टीले, भुन्टी एउटा। हजुर, खानु न चिउरा दिदी। ऊ भुन्टी सुतेको रहेछ, अहिले भुन्टीले खान्छ। भुन्टी त एउटा खाऊ। खाजा खानु है, खाजा खानु। लैजाऊ न कुदाउँदै, खाँदै जाऊ अनि एक मुठी। चिसो नि खानु है, चिसो नि खानु, उ त्यहाँ छ। भुन्टी मम्मीले कान सुनेको भए पो। बिस्तारै जाऊ गौरव। रसुलले चाहिँ स्पेसल खाएको छ। मजाले खाएको झ्यारप झ्यारप। रमाइलो देखेछ। रोशनी दाईको मम्मी चाहिँ पछाडि बदाम उखाल्दै हुनुहुन्छ, उमा कान्छीले खन्दै हुनुहुन्छ, अरूले यता खानु हुँदैछ खाजा। खाजा मिठो छ कि छैन? लाइक कमेन्ट गरौँ।
सर भन्नु पऱ्यो।
खाजा मिठो छ कि छैन? चिउरा
एकदम मिठो छ।
यदि चिउरा खाइसकेर यो बदाम सक्नु भएन भने चिउरा म फेरि मुखबाट
फेरि गरेर निकाल्नु।
चिउरा गरेर निकाल्नु लाउँछु म फेरि।
त्यसो भन्नु मिल्दैन, कुम्मा दाइले भनेको
मिल्छ। खानुस्।
जुठा चाहिँ।
हाम्रो स्पन्दन राई चाहिँ अघि नै एक खोलुम खाएर ओठ देखाऊ।
गाबिन चाहिँ
आजु, आजु। आमा।
अब चाहिँ सुरु। अब रात पऱ्यो, म चाहिँ भिडियो बनाएर बस्छु, तपाईँहरू बदाम खन्नु अनि म घर जान्छु। म चाहिँ अघि नै अब बदाम खन्न गएर अलिकति बदाम पनि ल्यायौँ, ल्याएर आइसकेको छु। अब माथि फेरि रुम जानुपर्ने हुन्छ, भोलि फेरि अफिस अनि छोराको एक्जाम भ्याउनु पर्ने भएकोले गर्दा फेरि माथि जानुपर्छ। त्यही भएर म रेडी भइसकेको छु, अब माथि जानुपर्छ। मलाई बदाम खन्न सघाउने सबैजनालाई धेरै धेरै धन्यवाद। अघि देखाइसकेको छु मैले तपाईँहरू सबैजनालाई हाम्रो बदाम खन्ने गाइजहरू, हाम्रो साथीहरू, दिदी दाजुभाइहरू, दिदीबहिनीहरू भन्दै अब आजको भिडियो पनि म यहीँ अन्त्य गर्छु। मेरो रुच राई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है साथीहरू भन्दै बाई बाई।